परमेश्वरलाई धन्यवाद भएको होस्। अनि परमेश्वरको वचनले हामीलाई जुन कुराहरू सिकाउँछ अनि ती कुराहरू तपाईहरुको बीचमा राख्नेछु। र अर्को चाहिँ टपिक रहनेछ मृत्युको मुखबाट पनि परमेश्वरले बचाउनुहुन्छ है। अनि त्यसले गर्दाखेरि आज हामी धेरै संसारभरि अनि आजको समयमा जसरी यो कोरोना महामारीबाट चाहिँ हामी बच्नको लागि बच्छौँ या बाँच्दैनौँ भन्ने कुराहरू आज धेरैको मनमा चाहिँ यो अन्यलमा छ। अनि यो अन्यलमा भएको कारणले म तपाईहरुलाई स्पष्ट गर्न चाहन्छु जहाँ कि परमेश्वरको वचनले तपाईलाई र मलाई जसरी दिन प्रतिदिन उहाँले डोराउँदै हुनुहुन्छ। अनि किन भन्दाखेरि तपाई र मेरो चाहिँ हृदय यदि साफ सुथरो छ भनेपछि अनि एउटा जीवित परमेश्वरले तपाईलाई र मलाई बचाउनुहुन्छ। र आज यो संसारभरि यो कोरोना महामारीबाट पनि अनि आज धेरैको मनमा यही कुराहरू छ र विश्वभरिमा धेरै वैज्ञानिकहरू छन् अनि ठुलो ठुलो डाक्टरहरू छन् अनि ठुलो ठुलो चाहिँ बुद्धिमानीहरू पनि छन्। तर आज फेरि पनि यी सबै हुनेको बावजुद पनि आज हामी किन अन्यलमा छौँ र मानिसको जीवनमा किन आपद विपदहरू आउँछ भन्ने कुराहरूमा पनि हामी चर्चा गर्नेछौँ। र आज सबै विश्वभरिमा आफूले मानिने अनि धार्मिक स्थलहरू पनि धेरै छन्। अनि ती धार्मिक स्थलहरू भएर पनि किन मानिसको जीवनमा यस्तो खालको चाहिँ है सतावट अनि आपत र विपदहरू आएको छ भन्ने कुराहरू पनि यहाँनिर हामी बातचित गर्नेछौँ। अनि किन आउँछ यी कुराहरूबाट अनि यी कुराबाट हामी चाहिँ कसरी विजय हुन सक्छौँ भन्ने विषयमा बातचित गर्नेछौँ। र यहाँनिर चाहिँ के अरे यी सबै कुरा हुँदाखेरि पनि तर आउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। र तपाईहरुको बीचमा म यहाँनिर यो कुरा पनि भन्न चाहन्छु, इजरायलीहरूले 11 दिन लाग्ने चाहिँ बाटोमा उनीहरू 40 सालसम्म चाहिँ है त्यही पहाडीमा चाहिँ उनीहरू घुमिरहेको पनि पाउनुहुन्छ। र यहाँनिर म तपाईहरुको बीचमा अनि परमेश्वरले जसरी आजको वचनले डोराउनु भएको छ त्यो वचनद्वारा म पढ्नेछु र तपाईहरुको अगाडि राख्नेछु। परमेश्वरको वचन गन्ती 21:5 देखि हामी अगाडि पढ्नेछौँ। यहाँनिर 5 यसरी लेखेको छ, तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन, यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो भनेर चाहिँ इजरायलीहरू त्यहाँ चाहिँ भनेका छन्। जसरी मैले अघि नै भनिसकेँ, आफ्नो मन र शुद्ध हुनुपर्छ अनि धैर्यता हुनुपर्छ। अनि परमेश्वरको राज्यमा त्यहाँनिर चाहिँ के अरे जसरी इजरायलीहरूको मन शुद्ध नभएको कारणले उनीहरूलाई कुनै पनि दुश्मन शैतानहरूले चाहिँ के अरे त्यहाँ उनीहरूको दुश्मन शैतान कोही पनि थिएन, तर उनीहरूको मनभित्रको जुन चाहिँ कालोपन अनि जुन चाहिँ कुडकुडापन अनि जुन चाहिँ उनीहरू एक आपसमा चाहिँ कुराकानी है उनीहरू अविश्वास गरेको कारणले अनि उनीहरूले त्यो चाहिँ 40 सालसम्म त्यहाँ बस्नु पर्यो। र उनीहरूले त्यो जुन परमेश्वरले उनीहरूलाई जीवित राख्नको लागि आकाशबाट मन्नत उहाँले चाहिँ जसरी है स्वर्गबाट झराल्नु भएको थियो त्यो खानालाई पनि उनीहरूले तुच्छ भनेका थिए। तर किनभने उनीहरू कुडकुडाए है। छेमा तब परमेश्वरले ती मानिसहरूका बीचमा विषालु सर्प पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसेर इजरायलीहरूका धेरैजना मरे। यहाँ हेर्नुहोस् त, इजरायलीहरूले आफैले स्वयंले गरेको गल्तीको कारण अनि धेरै साथीहरूलाई त्यहाँनिर गुमाउनु पर्यो। अनि किन भन्दाखेरि परमेश्वरले उनीहरूको कुडकुडापनलाई है अनि किन भन्दाखेरि त्यो देखेर पापको कारण है अनि अविश्वासको कारण, किन भन्दाखेरि जीवित परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकाल्नुहुन्छ भन्ने कुरा उनीहरूलाई विश्वास नगरेको कारण अनि उनीहरूले है उनीहरूको बीचमा परमेश्वरले फेरि के गर्नुभयो भन्दाखेरि विषालु सर्प बनाएर चाहिँ पठाउनु भयो। धेरैजनालाई त्यहाँ टोकियो अनि धेरैजना इजरायलीहरू चाहिँ त्यहाँ मरेका पनि छन्। धेरै साथीहरूलाई गुमाउनु पर्यो किन भन्दा अविश्वासको कारण। अनि त्यस पछाडि फेरि पनि उनीहरूलाई परमेश्वरले दया गरेर उनीहरू जीवित रहेका छन् र कतिजना चाहिँ त्यो पनि भएका छन् र बाँचेका छन् भन्ने कुरा पनि हामी बाइबलबाट पाउँदछौँ।
अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। यहाँ हेर्नुहोस् त, फेरि ती इजरायलीहरू मोशा कहाँ गए है। यो पुरानो नियममा उति बेला चाहिँ एकजना चाहिँ पुजारीले मात्र प्रार्थना गर्ने र परमेश्वरसँग चाहिँ वार्तालाप गर्ने, परमेश्वरसँग कुराकानी गर्ने चाहिँ मोशाले गर्थे। र किन भन्दाखेरि ती इजरायलीहरूले जुन कुडकुडापन थियो, अविश्वास थियो, उनीहरूलाई पश्चाताप गरे उनीहरूले है। त्यहाँ मोशा कहाँ भनेका छन्, हामीले तपाईँको विरुद्धमा हामी कुडकुडायौँ, पाप गऱ्यौँ, तपाईँले प्रार्थना गरिदिनुहोस् न, किन भन्दाखेरि हामी परमेश्वरसँग हामीले चाहिँ के अरे पाप गऱ्यौँ, अनि यी सर्प चाहिँ हटाइदिउन् भनेर प्रार्थना गरिदिनुहोस् भनेर त्यहाँनिर चाहिँ के अरे मोशालाई चाहिँ के अरे इजरायलीहरूले भने है। अनि त्यस पछाडि फेरि गएर यहाँ मोशाले के गरे भन्ने कुरा पनि तपाईँले र मैले पाउँदछौँ। र इजरायलीहरूले पश्चाताप गरे, आफ्नो गल्तीलाई स्वीकार गरे। हेर्नुहोस् है। अनि त्यसले प्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा झुड्डा, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्ने छन् है। यहाँ चाहिँ मोशासँग चाहिँ परमेश्वरको कुराकानी, अनि परमेश्वरले भन्नुभयो एउटा प्रतिमा बनाएर तिमी झुड्डाऊ, अनि फेरि जतिजनाले हेर्दछन् है, जतिजनालाई टोक्यो ती टोकेकाहरूले पनि त्यो सर्पको प्रतिमालाई चाहिँ हेरे भने उनीहरू जीवित रहनेछन्, बाँच्नेछन् भनेर चाहिँ यहाँ चाहिँ परमेश्वरले चाहिँ मोशालाई भन्नुभयो। र उहाँले चाहिँ त्यही काम, मोशाले त्यही काम गर्नुभयो। र अनि यहाँ तब मोशाले एउटा काँसको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुड्डाए, सर्पले डसेका सबैले काँसको सर्पलाई हेरेपछि बाँचे। हेर्नुहोस् त, अनि त्यो काँसको सर्पलाई हेरेर उनीहरू बाँचे। किन भन्दा उनीहरूले पापलाई चाहिँ पश्चाताप गरे है, किन भन्दा स्वीकार गरे परमेश्वरको अगाडि। अनि त्यसले गर्दाखेरि मोशाले पनि है, अनि किन भन्दाखेरि परमेश्वरले भनेको काम चाहिँ उनले गरे। त्यहाँनिर इजरायलीहरूले पश्चाताप गरे है, अनि आफ्नो गल्तीलाई उनीहरूले स्वीकार गरे। अनि जसरी परमेश्वरको कार्यलाई चाहिँ के अरे न त्यहाँनिर चाहिँ के अरे सबै कुराहरू परमेश्वरको कुरा चाहिँ सुनाइ भएको छ। र अनि यो रह्यो चाहिँ पुरानो नियममा है। किन भन्दाखेरि परमेश्वरले किन यस्तो चाहिँ के अरे आउन दिनुभयो, परमेश्वर चाहिँ के अरे दयालु हुनुहुन्छ भन्ने कुराहरू धेरै विश्वासी भाइ बहिनीहरूको मनमा चाहिँ खेल्न सक्छ है। यसमा चाहिँ कुनै पनि सङ्कोच छैन, तपाईँ चाहिँ अन्यलमा नपर्नुहोला। किन भन्दाखेरि परमेश्वरले यी कुराहरू किन हुन दिनुहुन्छ भन्दाखेरि है, परमेश्वरले चेतावनीको रूपमा हुन दिनुहुन्छ। किन भन्दाखेरि परमेश्वरले है, तपाईँ हामीले गाउँमा भन्ने गर्छौँ, यदि न्यु पारेर सुतेको मानिसलाई उठाउन धेरै गाह्रो पर्छ है। जो भुसुक्क सुतेको हुन्छ उसलाई उठाउँदा एकचोटि तपाईँले आवाज लगाउनुहुन्छ नि, तुरुन्त चाहिँ के अरे त्यो चाहिँ उड्छ। अनि त्यसले गर्दाखेरि इजरायलीहरूलाई सबै कुराहरू थाहा हुँदा हुँदै पनि उनीहरूले के गरे त भन्दाखेरि त्यहाँनिर कुडकुडाए, अविश्वास गरे है, परमेश्वरको विरुद्ध पाप गरेका थिए। र ती कुराहरू परमेश्वरले चाहिँ चेतावनीको रूपमा र उनीहरूलाई झकझकाउनु भयो। किन भन्दाखेरि उनीहरूको चाहिँ ढोकालाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दा घचघच्याउनु भयो, तिमीहरू उठ, यो धरतीमा जबसम्म छौ तबसम्म चाहिँ मेरो राज्यलाई खोज। अनि किन भन्दाखेरि तिमीहरूले चाहिँ है यस धरतीमा चाहिँ के अरे कार्य गर्न छ है। किन भन्दाखेरि परमेश्वरले नै ल्याउनु भएको हो नि यो धरतीमा। त्यसले गर्दाखेरि यो भयो चाहिँ पुरानो नियममा। तर परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वरले तपाईँलाई र मलाई चाहिँ सुरक्षित पनि गर्नुहुन्छ, चेतावनी पनि दिनुहुन्छ र उहाँले दण्ड पनि लिनुहुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँले र मैले चाहिँ के अरे यी कुराहरू बुझिराख्नुपर्छ। यदि परमेश्वरको विषयमा तपाईँ अन्यलमा हुनुहुन्छ, बुझ्नुभएको छैन भने बुझ्नुहोस् र परमेश्वरलाई चाहिँ अविश्वासमा तपाईँ चाहिँ के अरे अविश्वास गरेर कुडकुडाउने कामहरू चाहिँ तपाईँ नगर्नुहोला। किन भन्दाखेरि परमेश्वरले यी सबै कामहरू चाहिँ, र यो चाहिँ रह्यो पुरानो नियममा। अनि तपाईँ गएर तपाईँले चाहिँ के अरे यूहन्ना 3:14 पनि त्यहाँ हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि नयाँ नियममा पनि यो कुरालाई परमेश्वरले चाहिँ दर्शाउनु भएको छ र भन्नुभएको छ। अनि तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु, एउटा दृष्टान्तद्वारा चाहिँ तपाईँहरूलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। किन भन्दाखेरि आजभन्दा चाहिँ 1845 साल पहिला एकजना चाहिँ डाक्टर इग्नार्ड भन्ने चाहिँ बिहान।
भन्ने ठाउँमा चाहिँ उनी त्यहाँनिर एउटा डक्टरीको काम गर्थे र उनले परमेश्वरलाई जब चिने अनि परमेश्वरको वचन उनले पढे र उनी डक्टर भएको बावजुद पनि त्यस समयमा चाहिँ के अरे धेरै बिरामीहरूलाई हामीले चेक गरिसके पछाडि एकजना बिरामीलाई चेक गरिसके पछाडि फेरि अर्को बिरामीलाई चाहिँ हात नधोइकन चेक गर्ने चाहिँ हामीले गर्थ्यौँ र त्यसको विकास पनि सायद सचेत पनि नभएको भन्ने चाहिँ बाइबलले बताउँछ। अनि त्यसले गर्दाखेरि जब त्यस हस्पिटलमा जब इग्नरले काम गरिरहेका थिए त्यहाँको मृत्यु सङ्ख्या भनेको धेरै थियो र जब उनले चाहिँ के अरे बाइबलमा पाएका थिए कि हात धुनुपर्छ भन्ने कुराहरू, जसरी आज तपाईँले र मैले क्राइम टाइमको कुराहरू गर्दछौँ हैन, अनि आज हामी तपाईँ र हामी क्राइम टाइममा बसिरहेका छौँ हैन। अनि यस समय चाहिँ के अरे परमेश्वरले चाहिँ के अरे तपाईँलाई र मलाई आज चाहिँ 1845मा चाहिँ बताइएको कुरा, त्योभन्दा अगाडि बताइएका कुराहरू म तपाईँहरूको बिचमा राख्नेछु। अनि परमेश्वरले चाहिँ 3500 साल पहिला गरेका कुराहरू पनि तपाईँहरूको बिचमा राख्नेछु र आज तपाईँले र मैले परमेश्वरको भविष्यवाणीलाई यो काम चाहिँ पुरा गर्दैछौँ। अनि त्यसले गर्दाखेरि यहाँनिर तपाईँले र मैले चाहिँ के अरे हेर्दाखेरि है, अनि ती डक्टरले चाहिँ के अरे है बिहान अस्ट्रेलिया भन्ने ठाउँमा जसरी काम गरे, धेरै बिरामीहरू मरे। अनि त्यस पछाडि उनले त्यहाँको व्यवस्थापकलाई चाहिँ के भने भन्दाखेरि अब हामी सबैले हात धुनुपर्छ भनेर चाहिँ सल्लाह सुझाव दिए र हात नधोइकन हामीले अरूलाई चाहिँ के अरे हामीले चाहिँ ट्रिटमेन्ट नगर्ने भनेर चाहिँ भने। अनि त्यस पछाडि हात धोएर चेक गर्न सुरु गरिसके पछाडि त्यहाँको मृत्यु सङ्ख्या के भयो त भन्दाखेरि त्यहाँ धेरै भनेको बालकहरू, नानीहरू चाहिँ, बच्चाहरू, चिल्ड्रनहरू चाहिँ धेरै मृत्यु हुनेको सङ्ख्या चाहिँ बढिरहेको थियो। सुजीवाणु भन्ने चाहिँ जुन रोग अनि हातबाट जुन कीटाणुद्वारा सरिने बिमार चाहिँ थियो र जब हात धुन थालिसके पछाडि त्यहाँको चाहिँ के अरे मृत्यु सङ्ख्या भनेको 30% चाहिँ घट्यो, अचानक चाहिँ तल आयो र उनीहरूले एउटा विज्ञानको जगतमा सफलता पाए कि बाइबलद्वारा। र बाइबलमा चाहिँ किन भन्दाखेरि तपाईँले स्वास्थ्यको सम्बन्धित विज्ञानको कुराहरू पनि बाइबलमा प्राप्त गर्न सक्नुहुन्छ। र आज म तपाईँहरूको बिचमा यहाँ जसरी चाहिँ के अरे फेरि 3500 साल पहिल्यै परमेश्वरले चाहिँ मोशासँग चाहिँ गरेको कुराहरू यहाँनिर तपाईँहरूको समक्ष राख्नेछु। यहाँनिर चाहिँ के अरे जसरी लेवी 15:1 देखि हामीले अगाडि पढ्नेछौँ र परमेश्वरले आजको समय क्राइम टाइममा बसेको समयमा हामीले कसरी चाहिँ के अरे परमेश्वरले तपाईँलाई र मलाई पहिल्यै बताउनु भएको छ, यी कुराहरू चाहिँ तपाईँहरूको बिचमा म राख्दछु। आज हामीले जसरी चाहिँ के अरे परमेश्वरले तपाईँलाई र मलाई क्राइम टाइमको सम्बन्धित विषयमा चाहिँ बताउनु भएको कुराहरू हामी यहाँ बातचित गर्नेछौँ र यहाँनिर चाहिँ लेवी 15:1 देखि हामीले पढ्नेछौँ है। यहाँनिर यसरी लेखिएको छ, परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई भन, कुनै पुरुषलाई धातुको रोग भयो भने त्यो धातु अशुद्ध हुने हुन्छ। हेर्नुहोस् है, किन भन्दाखेरि परमप्रभुले त्यहाँ मोशालाई भन्नुभयो, यदि धातुको रोग कसैलाई लागेको छ भने अशुद्ध भनेर परमेश्वरको त्यति बेला चाहिँ राज्यमा चाहिँ जान्ने गरिन्थ्यो। यहाँ हेर्नुहोस्, त्यसको शरीरबाट धातु बगे अथवा थामे पनि त्यसले मानिसलाई अशुद्ध पार्छ, यसरी त्यस धातुले मानिसलाई अशुद्ध ल्याउँछ। यहाँ हेर्नुहोस्, किन भन्दाखेरि जसरी हामीले पहिला भन्ने गर्छौँ कि जस्तो टिबी भएकोलाई चाहिँ खपटे भन्ने गर्थे गाउँमा, किन भन्दाखेरि त्यो बिमार भएको मानिसलाई चाहिँ अलग्गै जङ्गलको नजिकै चाहिँ है एउटा झुपडी बनाएर राख्ने चाहिँ के अरे चलन चाहिँ थियो। तर आज हामीले त्यसलाई चाहिँ टिबी भन्ने गर्छौँ। तर त्यो टिबीको समय पहिला भयङ्कर र खतरा थियो हैन। र पनि फेरि पनि आज चाहिँ के अरे हामीले जुन चाहिँ के अरे यो कोरोना भाइरस सम्बन्धितको कुरालाई र धातु सम्बन्धितको कुरालाई 3500 पहिलेको कुरालाई पनि हामी यहाँ भन्दैछौँ। अनि त्यसले गर्दाखेरि धातुको रोग लागेको त्यो मानिस बसेको हरेक कुरा अशुद्ध हुनेछ, जसले त्यसको ओछ्यान छुन्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यसले अशुद्ध रहनेछ। धातुको रोग लागेको मानिस बसेको कुनै कुरामा जो बस्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनुपर्छ, साँझसम्म त्यो अशुद्ध हुनेछ। यहाँ हेर्नुहोस् त, परमेश्वरले चाहिँ के अरे पहिल्यै चाहिँ के अरे मोशालाई र हारूनलाई भनेको कुरा, धातुको बिमार लागेको मानिसलाई है यदि त्यसको कपडा छोए पनि, बिस्तारा छोए पनि अशुद्ध हुनेछ। अनि त्यस पछाडि गएर ऊ पनि के भन्दाखेरि अलगै बस्नुपर्नेछ साँझ 5 बजीसम्म है। अनि त्यसले गर्दाखेरि जसले धातुको रोग लागेको मानिसलाई छुन्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि नुहाउनुपर्छ, साँझसम्म त्यो अशुद्ध रहन्छ भनेर यहाँ चाहिँ के अरे परमेश्वरले चाहिँ के अरे बताउनु भएको कुरा है, मोशा र हारूनलाई चाहिँ यो कुरा चाहिँ बताउनु भएको कुरा चाहिँ हो। अनि यहाँनिर म तपाईहरुलाई फेरि यो एकदमै इम्पोर्टेन्ट पनि छ, तपाईहरुले जरुर सुन्नु नै छ र यसद्वारा तपाई चाहिँ के अरे है परमेश्वरले तपाईलाई चाहिँ जुन अन्यलबाट चाहिँ एउटा आशिषमा बदल्नु नै छ, तपाईलाई अन्यलबाट चाहिँ निकालेर आशिषमा तपाईलाई चाहिँ उहाँले बदल्नु नै छ। तपाईको हृदयको ढोका चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ खोलिने छ। त्यस रोगी मानिसले कुनै शुद्ध मानिसलाई थुक्यो भने, यहाँ हेर्नुहोस्, आज तपाईँले र मैले जो यदि कसैलाई थुक्यो भने, कोरोना भाइरस लागेको मानिसले कसैलाई थुक्यो भनेदेखि त्यो अशुद्ध ठहरिन्छ। त्यति बेला धातु लागेको मानिसले चाहिँ के अरे कसैलाई थुक्यो भने पनि त्यो अशुद्ध ठहरिन्छ। किन भन्दा त्यसबाट कीटाणुहरू, समस्याहरू, सरुवा रोगहरू चाहिँ त्यहाँबाट हुन्थ्यो र त्यसले गर्दाखेरि परमेश्वरले यो कुरा पहिल्यै मोशा र हारूनलाई बताइसक्नु भएको थियो। जुन काठीमा त्यो रोगी मानिस चढ्छ त्यो अशुद्ध हुन्छ। जसले त्यसको मुनि कुनै कुरा छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। जसले ती कुराहरू उठाउँछ त्यो आफ्ना लुगा धुनुपर्छ र नुहाउनुपर्छ, साँझसम्म त्यो अशुद्ध रहनेछ। यहाँ हेर्नुहोस् त, परमेश्वरको वचन धेरै मिठो र राम्रो छ। यदि त्यो धातु रोग लागेको मानिस है यदि गधा, घोडा या कुनै पनि चिजमा चढ्छ भने, बैलगाडीमा पनि चढ्छ भने त्यति बेला अशुद्ध मानिन्थ्यो। र अहिलेको समयमा भनेको जस्तै हामी मेट्रो अनि बस, रिक्सा, टेम्पू, गाडीहरू कुनै पनि चिजहरू आज अशुद्ध मानिन्छ। किन भन्दाखेरि है हामी अलगै बस्ने काम गरिन्छ हैन, अशुद्ध मानिन्छ। र हामी चाहिँ किन भन्दाखेरि अहिलेको समयमा हामीले यसलाई चाहिँ हेर्न सक्छौँ। त्यो रोगी मानिसले आफ्ना हात पानीमा नपखालिकन कसैलाई छोयो भने त्यस व्यक्तिले आफ्ना लुगा धुनुपर्छ र पानीमा नुहाउनुपर्छ, साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले कुनै माटोको भाँडा छोयो भने त्यो फोरियोस् र तर काठको हरेक भाँडा पानीले माझियोस्। यहाँ हेर्नुहोस् त, परमेश्वरले चाहिँ के अरे तपाईँलाई र मलाई यो वचन पहिल्यै भनिसक्नु भएको छ। यदि माटोको भाँडो छ भने त्यो चाहिँ हामीले फोर्नुपर्छ। यदि कुनै काठको भाँडा छ भने त्यसलाई चाहिँ धुनुपर्छ र यदि कसैले छुन्छ भने पनि सबै छ नुहाउनुपर्छ, धुनुपर्छ भनेर परमेश्वरले यहाँ पहिले चाहिँ आदेश दिनुभएको छ। जसरी तपाईँ र म आज अलिकता बाहिर घुमेर आयौँ भने तुरुन्तै कपडा उतारेर धुने अनि नुहाउने कामहरू चाहिँ हामी गर्दछौँ। त्यस्तै चाहिँ मोशाको समयमा पनि परमेश्वरले पहिले चाहिँ आजभन्दा 3500 साल पहिले परमेश्वरले यो कुरा चाहिँ बताइसक्नु भएको छ। त्यो मानिस जब आफ्नो रोगबाट निको हुन्छ तब त्यसले आफ्नो शुद्धको लागि 7 दिन गनोस् र आफ्ना लुगा धोएर आफ्नो जिउ ताजा पानीले नुहाओस् अनि त्यो शुद्ध हुनेछ। यहाँ हेर्नुहोस् त, किन भन्दाखेरि यदि त्यो मानिसले 7 दिनसम्म है त्यति बेलाको समयमा 7 दिनसम्म चाहिँ है शुद्ध हुने समय चाहिँ उसले पर्खिनुपर्ने अनि हेर्नुपर्ने अनि ती कुराहरू चाहिँ मोशाले चाहिँ क्या मोशा र हारूनलाई चाहिँ परमेश्वरले बताइसक्नु भएको कुराहरू हो। र आज यो चाहिँ धातुको रोग कसरी लाग्छ भन्ने कुरा तपाईलाई मैले बताइसकेको छैन र म बताउँछु। अनि किन भन्दाखेरि यो धातुको रोग कसरी लाग्छ भन्दाखेरि म तपाईलाई स्पष्ट के भन्छु भन्दाखेरि जस्तो व्यभिचार हैन, जस्तो चाहिँ जेन्ट्सको लिङ्गबाट अनि पहेँलो पानी बग्नु या सेतो पानी निकाल्नु हैन, र अनि त्यो चाहिँ रोग भनेको त्यसलाई चाहिँ इङ्ग्लिसमा गनरिया भनिन्छ र नेपालीमा त्यसलाई चाहिँ के भनिन्छ भन्दा सेतो पानी या धातु भनेर पनि भनिन्छ। र त्यो बिमार किन हुन्छ भन्दाखेरि जथाभावी एक महिलाभन्दा धेरै महिलासँग चाहिँ सम्पर्क गर्नु या यौन सम्पर्क गर्यो भने त्यो बिमारहरू देखिन्छ। या हामीले कन्डम प्रयोग नगर्नु, हैन, प्रयोग गरेन भने त्यस्तो बिमारहरू चाहिँ धेरै मात्रामा देखाइदिन्छ। र बाइबलले तपाईलाई यो कुरा पनि भन्छ। धेरै विश्वासी भाइ बहिनीहरूलाई ध्यान राख्नुपर्ने कुराहरू के छ भन्दाखेरि बाइबलले के भन्छ भने यौन सम्पर्क भनेको सिर्फ आफ्नो एकमात्र श्रीमतीसँग मात्र गर्नुपर्छ। यदि अन्यथासँग गर्यो भने बाइबल त्यसको विरोध गर्छ र त्यो चाहिँ परमेश्वरको चाहिँ महिमा हुँदैन। परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ विरोध गर्नुहुन्छ र किन भन्दा त्यो कुरा विश्वासीहरूले गर्नु हुँदैन र यी बिमारहरूबाट चाहिँ टाढा हुनुपर्छ। किन भन्दाखेरि अनि हामीले कुनै चाहिँ के अरे है मानिसहरूले त्यो यौन सम्पर्कको समयमा गर्नुभन्दा पहिला हैन, जस्तो हामीले ड्रिङ्क गर्ने हैन, नसालु पदार्थहरू लिने अनि धेरै दुनियाँदारी कुराहरू छ, धेरै कुराहरू छ हैन। अनि ती कुराहरू चाहिँ विश्वासीहरूले गर्नु हुँदैन। यदि तपाईँले कहिलेकाहीँ चाहिँ अरे तपाईँलाई चाहिँ त्यस्तो खालको आयो भने त्यस्तो है नसालु पदार्थहरूले किन भन्दा उत्तेजनक गर्छ र हामीलाई गलत कार्यतिर डोराउँछ। अनि त्यसले गर्दाखेरि किन भन्दाखेरि यदि तपाईँलाई त्यति बेला त्यस्तो खालको चाहिँ के अरे मनमा भयो भने तपाईँले स्वयं है एउटा वचन पढ्नुहोस् है, बाइबल पढ्न सक्नुहुन्छ, तपाईँ त्यति बेला प्रार्थना गर्न सक्नुहुन्छ कि मलाई सही सल्लाह दिनुहुन्छ परमेश्वरले भन्दा त्यति बेला तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यी कुराहरू विश्वासीहरूले बुझ्नुपर्ने र हरेक मण्डली परिवारहरूले अनि हरेक भाइ बहिनीहरूले बुझ्नुपर्ने कुराहरू म चाहिँ यहाँनिर चाहिँ जान्दछु। र किन भन्दाखेरि यी कुराबाट परमेश्वरले तपाईँलाई र मलाई चाहिँ डोराउनुहुन्छ। अनि त्यसले गर्दाखेरि आजको समयमा किन यो कुराहरू हुन दिनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँलाई र मलाई चाहिँ यही चेतावनी दिनुहुन्छ र उहाँले चाहिँ किन भन्दाखेरि झकझकाउनुहुन्छ, उठ तिमीहरू जाग, अनि किन भन्दाखेरि परमेश्वरको राज्यलाई खोज। किनभने यो धरतीमा हुने बेलासम्म हामीले परमेश्वरको राज्यलाई खोज्नुपर्छ, संसारको कुरालाई होइन, तर परमेश्वरको राज्यलाई हामीले खोज्नु पर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि अझ यहाँ विश्वासीहरूलाई असल कुरा के छ भन्दाखेरि यो लकडाउनको समयमा, यो कोरोना भाइरसको महामारीको समयमा है हामीले एकअर्कालाई सुसमाचार सुनाउनु। किन भन्दाखेरि मैले अगाडि सुरुमै भनिसकेको छु, संसारभरि धेरै भगवान भए, धेरै ईश्वर भए है, तर हामीले सच्चा परमेश्वरलाई जानेका छैनौँ, चिनेका छैनौँ। अझै पनि कतिजनाले चाहिँ के अरे सच्चा परमेश्वरलाई हामीले पाउन सकेका छैनौँ। र म के भन्छु भन्दाखेरि सच्चा परमेश्वरलाई तपाईँले चुन्नुहोस् है, र यी सबै समस्याबाट चाहिँ हामी अलग रहन्छौँ। किन भन्दाखेरि परमेश्वरले तपाईँलाई चाहिँ डोराउनुहुन्छ, परमेश्वरले तपाईँलाई निरन्तर लिएर चल्नुहुन्छ। अनि म के भन्छु भन्दाखेरि यो समयमा तपाईँले एक अर्कालाई सुसमाचार, परमेश्वरको राज्यको लागि तपाईँले काम गर्नुपर्छ हैन। र म अन्य धार्मिक साथीहरू या आइआफन्ताहरूलाई पनि म यही कुरा भन्न चाहन्छु, सबै है अन्य जातिहरूले जसले परमेश्वरलाई चिन्नु भएको छैन, यो धरतीमा आउनुको यस्तो समस्याहरू आउनुको कारण सच्चा परमेश्वरलाई तपाईँ हामीले चाहिँ चुन्नुपर्छ। अनि गएर तपाईँहरूले आफ्नो मनलाई बदलेर, किन भन्दाखेरि परमेश्वरको पछाडि हुनुहोस्, कुनै धर्म बदल्नु होइन, मनलाई बदल्नु हो र सच्चा परमेश्वरलाई चाहिँ के अरे तपाईँले चुन्नु हो। किन भन्दाखेरि परमेश्वरको महिमा चाहिँ हुनेछ। अनि त्यसले गर्दाखेरि म तपाईँलाई चाहिँ भन्दछु कि निरन्तर तपाईँले परमेश्वरको महिमा गरिरहनुहोस् र यी धरतीमा आउने यी सबै समस्याहरूबाट चाहिँ है परमेश्वरले चाहिँ मुक्त गर्नुहुन्छ र तपाईँलाई हामीलाई चाहिँ स्वतन्त्र दिनुहुन्छ। जय मसीह।